Gorkha FM 93 megahertz.
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा FM 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिरहीको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईँहरूसँग पुनः आइपुगेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, समाजशास्त्रीहरू, पेसा र व्यवसायमा सम्बद्ध विज्ञहरूलाई बोलाएर हामी यो कार्यक्रम मार्फत राष्ट्रिय अर्थतन्त्र र समृद्धिका बारेमा कुरा गर्छौँ। श्रोताहरूलाई थाहै छ। त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा अतिथिको रूपमा युवा नेता, अर्थका जानकार, नेकपाका केन्द्रीय सदस्य एवं पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल हुनुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। श्रोताहरू, उहाँलाई म कार्यक्रम अर्थ राजनीतिमा स्वागत गर्न चाहन्छु। प्रेमल खनालज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले अहिले हाम्रो यो संविधान दिवस, हाम्रो तेस्रो संविधान दिवस हामी सन्निकट आएको छ। हामी 3 गते संविधान दिवस, तेस्रो संविधान दिवस मनाउँदैछौँ। मैले आज यहाँलाई यो कार्यक्रम मार्फत संविधान कार्यान्वयन भएको छ, अब संविधानमा के कस्ता समस्या बाँकी छन्, समृद्धिका लागि कस्तो खालको हाम्रो अर्थनीति संविधानले प्रस्ताव गरेको छ, संविधानले समृद्धिका बाटाहरू फुकाएको छ कि छैन, अर्थात् समस्या छ भने कहाँ कहाँ छ भन्ने सन्दर्भमा हामी अर्थ राजनीतिका पाटाहरू केलाउनेछु। मैले यहाँलाई सिधै कार्यक्रमतर्फ अगाडि बढाएँ कि हामी संविधान दिवस मनाइरहेको सन्दर्भमा अहिले नेपालको संविधानले आर्थिक नीति अर्थात् आर्थिक मोडलहरू कस्ता कस्ता प्रस्ताव गरेको छ जसले हाम्रो समृद्धि, सुखी नेपाली र समृद्ध नेपाललाई भेट्न सकिन्छ, त्यसका बारेमा बताइदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त यो यहाँहरूको यो एफएम मार्फत मुलुकमा जुन गणतान्त्रिक शासन व्यवस्थालाई सञ्चालन गर्ने सन्दर्भमा जुन नेपालको संविधान जारी भएको थियो 72 साल असोज 3 गते, अब असोज 3 गते 3 वर्ष पुग्दैछ।
हजुर हजुर
यस सुखद अवसरमा म यहाँ मार्फत समस्त देशभरका आदरणीय दाजुभाइ दिदीबहिनी सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा एउटा ठुलो लडाइँ, बलिदानपूर्ण सङ्घर्षको परिणामस्वरूप मुलुकमा गणतान्त्रिक शासन व्यवस्था थालनी भएको छ र यसलाई संस्थागत गर्ने क्रममा जुन संविधान जारी भएको छ, यो संविधानले वास्तवमा आज नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ, समावेशी लोकतन्त्रलाई एउटा आत्मसात गरेको छ र युगौँदेखि पिछडिएको वर्ग समुदायलाई एउटा माथि उठाउने कुराहरू गरेको छ, आर्थिक समानता कायम गर्ने, आर्थिक असमानतालाई अन्त्य गर्ने कुरा, विकास हासिल गर्ने कुरा, समृद्धि हासिल गर्ने कुराको जुन एउटा परिकल्पना गरेको छ र राजनीतिक क्रान्ति सम्पन्न भएपछि वास्तवमा मुलुकमा गर्नुपर्ने कामहरू पनि यिनै हुन् र संविधानले त्यो बाटो देखाएको छ।
हजुर
त्यस अर्थमा भन्ने हो भने संविधान को जुन एउटा महत्ता छ, आजको दिनमा हामीले सम्झाउनु पर्ने कि अब संविधान जुन एउटा हामी उत्सव मनाउँदैछौँ, दिवस मनाउँदैछौँ, तेस्रो वर्ष प्रवेश गरिएको छ।
हजुर
यतिखेर हामीले संविधानले आत्मसात गरेको बाटोबाट मुलुकको अर्थ राजनीतिलाई अगाडि बढाउनु पर्ने, मुलुकमा आर्थिक विकासलाई अगाडि बढाउनु पर्ने त्यो अहिवार आएको छ।
हजुर,
खास गरिकन राजनीतिक दलहरूका सामु, सत्तारूढ पार्टीका सामु र नागरिक समाजले पनि त्यो चासो राखेर संविधानमा अर्थ राजनीतिक हिसाबले के कस्ता व्यवस्था भएका छन् ती कुराको जानकारी राखेर सरकारलाई घचघच्याउने त्यो दिशामा जानुपर्छ। यी सबै काममा लाग्नको लागि सफलता मिलोस्, म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि। अब हामी यो परिस्थितिमा हाम्रो संविधानमै र विशेष गरेर आर्थिक अर्थ, हाम्रो अर्थनीति चाहिँ तीन खम्बे अर्थनीति भनिएको छ पहिले। त्यो अर्थ तीन खम्बे अर्थनीतिले हाम्रो सरकारले अहिले नेपाल सरकारले प्रस्ताव गरेको सुखी नेपाली र समृद्ध नेपाल निर्माण हुन सक्छ या सक्दैन, या कस्तो खालको आर्थिक नीतिको मोडेल चाहिँ हामीलाई उपयुक्त हुन्छ, त्यसका बारेमा अलिकति व्याख्या गरिदिनुहोस्।
अनि खास गरी अब संविधानमा जुन व्यवस्था भएको छ, दुई चारवटा कुराहरू।
हजुर
एउटा संविधानले के भनेको छ भने एउटा आर्थिक असमानतालाई अन्त्य गरेर आर्थिक समानता कायम गर्ने, विकास तीव्र रूपमा हासिल गर्ने, समृद्धि पनि प्राप्ति गर्ने र यो मुलुकलाई चाहिँ के एउटा समृद्ध राष्ट्र निर्माण गर्ने, सँगसँगै समाजवादको आधार तयार गर्ने, यी चार पाँचवटा कुराहरू हामीले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने, हेक्का राख्नुपर्ने कुरा।
हजुर हजुर हजुर
यी चार पाँचवटा कुराहरू आर्थिक पाटोबाट संविधानले सम्बोधन गरेको छ र यसलाई प्रस्तावनामा नै राखेको छ।
हजुर
प्रस्तावना बिन्दु नै यसरी हुनेछ। अब आर्थिक समानता कायम गर्ने हो, विकास तीव्र रूपमा हासिल गर्ने हो, समृद्धि प्राप्त गर्दै समग्र राष्ट्रको चाहिँ एउटा समृद्ध राष्ट्र निर्माण गर्ने हो र सँगसँगै अब समाजवादको नै आधार निर्माण गर्ने।
हजुर
यसो भयो भने जुन अहिले नेपाल सरकारले जो नारा अगाडि सारेको छ, मतलब चाहिँ कि सुखी नेपाली समृद्ध नेपाल, यो संविधानले परिलक्षित गरेको एउटा प्रस्थान बिन्दुकै मतलब पेरिफेरीमा रहेको छ। र यो प्राप्तिका लागि यहाँले जुन भन्नुभयो तीन खम्बीको कुरा गर्नुभयो, हामी अलिक पछाडि फर्कनु पर्ने हुन्छ, आजको दिनसम्म फर्कनु पर्ने हुन्छ।
हजुर
वास्तवमा अहिले जुन संविधानले परिकल्पना गरेको अर्थ प्रणालीको कुरा गर्नुहुन्छ, मतलब आर्थिक मोडेलको कुरा गर्नुहुन्छ, वास्तवमा तीन खम्बे अर्थनीतिकै कुराहरू गरेको छ र यो मिश्रित आर्थिक प्रणालीकै एउटा चाहिँ मतलब चाहिँ विकसित रूप हो भन्न सकिन्छ।
हजुर
यस अर्थमा कि अब यो तीन खम्बे अर्थनीतिभित्र सरकारको भूमिका हुन्छ, सहकारीको भूमिका हुन्छ, निजी क्षेत्रको भूमिका हुन्छ।
हजुर
तर यस अगाडि कुरा गर्नुहुन्छ भने जतिखेर अब 7 सालदेखि कुरा गर्नुहुन्छ, 8 सालदेखि कुरा गर्नुहुन्छ, जतिखेरदेखि एउटा आधुनिक बजेट प्रणालीको थालनी भयो, 13 सालमा योजनाबद्ध विकासको थालनी भयो, त्यहाँदेखि नै वास्तवमा हाम्रो नेपालमा चाहिँ के भने मिश्रित आर्थिक प्रणालीकै भूमिका मतलब चाहिँ प्रणालीले अवलम्बन गरियो र खास गरी सरकारको भूमिका मतलब चाहिँ बढी हुने र निजी क्षेत्रलाई पनि सँगसँगै ल्याएको हामी आरम्भदेखि पाउँछौँ।
हजुर
तर जब 48 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि 48 सालमा नेपाली काङ्ग्रेसको सरकार गठन भयो, हो त्यो सरकारले चाहिँ के छ भने यो खुला बजारमुखी अर्थतन्त्र नीतिलाई अवलम्बन गर्ने कामहरू गर्यो र त्यसले के गर्यो त भने सबै काम निजी क्षेत्रले गर्छ, उत्पादनका क्षेत्रमा पनि, वितरणका क्षेत्रमा पनि, सेवाका क्षेत्रमा पनि निजी क्षेत्रले काम गर्नुपर्छ भनेर एउटा खुला बजारमुखी अर्थनीतिलाई ल्याइयो र यो पनि के छ भने मिश्रित आर्थिक प्रणालीभित्रको एउटा कम्पोनेन्ट पनि ल्याइयो र यसले के गर्यो त भने क्रमशः भने चाहिँ निजी क्षेत्रको भूमिका चाहिँ अर्थतन्त्रमा बलशाली हुन्छ र राज्यको सरकारको भूमिका भनेको एउटा फेसिलिटेटर भूमिका मात्रै हुन्छ भन्ने खालको जो एउटा अवधारणा ल्याएर आइपुग्दाखेरि आजसम्म आइपुग्दाखेरि करिब तपाईँको 48 सालदेखि यहाँसम्म आइपुग्दाखेरि 27-28 वर्ष व्यतीत भएछ हेर्नुहोस् होइन।
हजुर हजुर
यहाँसम्म आइपुग्दाको अवस्था हेर्नुहुन्छ भनेदेखि वास्तवमा चाहिँ हामीले अर्थतन्त्रको कोणबाट हेर्ने हो भने त स्थिति त धेरै डमाडोल अवस्थामा छ। अर्थतन्त्रको कोणबाट हेर्नुहुन्छ भने रोजगारीको हिसाबले भन्नुहुन्छ भने अब दिनदिनै एउटा बेरोजगारीको मतलब चाहिँ सङ्ख्या बढ्दै गइरहेको छ। विदेशमा चाहिँ मतलब चाहिँ स्वदेशमा रोजगार नपाएर विदेशमा भौतारिन गएका 40-50 लाख मान्छे भइसकेका छन् होइन।
हजुर
तपाईँको चाहिँ अब नेपालीको एउटा सदर मतलब चाहिँ आम्दानी पनि तपाईँको चाहिँ बढ्न सकेको छैन होइन।
हजुर
अब 850 डलरको हाराहारीमा अथवा 900 डलरको हाराहारीभन्दा बढी पर क्यापिटल इन्कम बढ्न सकेको छैन होइन।
हजुर
तपाईँको बजेट मतलब को कुरा गर्नुहुन्छ भनेदेखि व्यापार घाटा चुलिँदो अवस्थामा डर लाग्दो छ।
हजुर
करिब करिब हरेक महिना 1 खरबको हाराहारीमा चाहिँ बजेट घाटा के अरे मतलब व्यापार घाटा हुने तपाईँको छ। सबै कुराहरू के छ भने आयात गरेर चाहिँ के छ भने जीविका चलाउनु परेको छ होइन, सबै कुराहरू।
हजुर
त यस्तो एउटा कहाली लाग्दो अवस्थाका बिचबाट आज अर्थतन्त्र गुज्रिएको बेलामा हाम्रो संविधानले के भन्यो त भने अब तीन खम्बे अर्थनीतिको माध्यमबाट जानुपर्छ, जो विकासका लागि, समृद्धिका लागि, आर्थिक समानता प्राप्तिका लागि र त्यो समाजवाद आधार निर्माणको पनि बाटो हो भनेको छ। जहाँसम्म यो तीन खम्बे अर्थनीतिको यहाँले कुराकानी गर्नुभयो अथवा अहिलेको अर्थतन्त्रको मोडेल भनेको एउटा तीन खम्बे अर्थनीति र अहिलेको मतलब चाहिँ यसमा हेर्नुहुन्छ भनेदेखि यसलाई कसरी हामीले लिएर जानुपर्छ भनेदेखि वास्तवमा सरकारको भूमिका, राज्यको भूमिका त सर्वोपरि नै हुन्छ।
हजुर हजुर
यद्यपि सरकारले आफै सबै काम त गर्ने होइन, अब त्यसो भएको हुनाले के छ भने अब सहकारी, जब हामी एउटा समाजवादमा जाँदैछौँ भनेदेखि अब के गर्नुपर्छ भने हाम्रा सामाजिक मतलब के छ भने अब हाम्रो स्वामित्व, सामाजिक स्वामित्व बढाउँदै जाने खालको एउटा अर्थनीतिबाट हामी जानु पर्यो। सरकारको भूमिका पनि मतलब चाहिँ नेतृत्वकारी हुन्छ, सँगसँगै सहकारी भनेको पनि के छ भने एउटा पब्लिक कुरा हो हेर्नुहोस् होइन। पब्लिक कुराले मात्रै तपाईँको के छ भने समाजवादमा पुगिन्छ। निजी क्षेत्रलाई तपाईँ दिनुभयो भने त्यो व्यक्तिमा जान्छ, व्यक्तिमा गएपछि समाजवादमा हामी पुग्न सक्दैनौँ।
हजुर
त त्यसो हुनाले के छ भने सरकारको भूमिकालाई बढाएर लैजाने र अहिले भइरहेको सहकारीलाई पनि के छ भने हामीले त्यो पुर्याएर कम्तीमा 28-30% हाराहारीमा योगदान पुर्याउने गरी सहकारी विकास र विस्तार गरेर जानुपर्छ। र जहाँसम्म निजी क्षेत्रको पनि कुरा सहभागिता हुनुपर्छ। निजी क्षेत्रलाई आइसोलेट गरेर वास्तवमा के छ भने अर्थतन्त्र हामी अगाडि बढाउन सक्दैनौँ। निजी क्षेत्रलाई पनि के छ भने जुन भूमिकाले निर्वाह गरिएको छ यो ठिकै छ, तर यसभित्र नै करेक्सन गर्नुपर्छ होइन।
हजुर
निजी क्षेत्रले कहाँ कहाँ हात हाल्ने अथवा कहाँ कहाँ हात हाल्नुपर्छ भन्ने बारेमा पनि अब बहस सुरु गर्नु जरुरी छ। जहाँसम्म जनताका आधारभूत आवश्यकताका विषयहरू छन्, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, सार्वजनिक यातायातका जस्ता क्षेत्रहरू यो राज्यले उपलब्ध गराउने मतलब चाहिँ विषयहरू। तर आज के भइदियो भने यो नवउदारवादका नाममा चाहिँ आज यो काम सरकारले गर्ने होइन भनेर सबै कुरा निजी क्षेत्रले गर्दै आइरहेको छ हेर्नुहोस्, होइन। आज तपाईँको सरकारी कलेज विद्यालय कुरा गर्नुहोस्, धाराशायी बनेका छन्, निजी क्षेत्रका कलेजहरू विद्यालयहरू चाहिँ के छ भने फस्टाइरहेका छन्, तर त्यहाँ अत्यन्तै महँगो छ शुल्क, होइन। संविधानले भनेको छ शिक्षा सर्वसुलभ हुन्छ भनेको छ, निःशुल्क हुन्छ भनेको छ। गर्दा गर्दै गएर उच्च शिक्षा पनि अब किन सर्वसुलभ बनाएर जानुपर्छ भन्ने त संविधानले भनिरहेको छ। स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले निःशुल्क पाउने, गुणस्तरीय पाउने संविधानले भनेको छ। खाद्यान्न पाउने, गुणस्तरीय खाद्यान्नका वस्तु पाउने त्यो संविधानले भनेको छ। त यो कुरा चाहिँ के छ भने किनबेचको अथवा नाफा घाटाको विषय हो हुनु हुँदैन, जुनले राज्यले सर्वसुलभ ढङ्गले प्रदान गर्नुपर्छ भन्ने खालको कुरा आउने बित्तिकै निजी क्षेत्रले जुन ढङ्गले अहिले काम गरिरहेको हात हालिरहेको छ, अब क्रमशः यसलाई नियमन गर्दै गएर निजी क्षेत्रले सेवा गरे समयलाई सर्वसुलभ बनाउने कुरामा राज्यले जोड दिनुपर्छ। होइन भने अब निजी क्षेत्रको काम भनेको के छ भने अब हामीले मुलुकमा औद्योगिकरणको थालनी गर्नुपर्छ। औद्योगिकरणको थालनी गर्दा निजी क्षेत्रलाई चाहिँ के छ भने अब चाहिँ गर, अब तिमी लगानी गर भन्ने निजी क्षेत्रलाई भन्नुपर्ने हुन्छ र निजी क्षेत्रलाई चाहिँ ढुक्क भएर म्याक्सिमम उत्पादन गर भन्नुपर्छ राज्यले, सरकारले। कुन कुन क्षेत्र हुन्छ मतलब चाहिँ औद्योगिकरणका क्षेत्रहरूमा निर्माणको कुरा होला, वस्तुको उत्पादनको कुरा होला, के के हुन्छ औद्योगिक उत्पादनमा के छ निजी क्षेत्रलाई सहभागी गराएर जानुपर्छ र उसले उत्पादन गरेको, निजी क्षेत्रले उत्पादन गरेका वस्तुहरू अब सरकारले राज्यले के छ भने त्यो एउटा चाहिँ जिम्मा लिनुपर्छ, बजारको जिम्मा लिने र मतलब राज्यले सरकारले पनि के भने यही सहकारी मार्फत आपूर्ति गर्ने खालको कुरा गर्न सक्यो भने के भन्छ भने निजी क्षेत्रले पनि तपाईँको चाहिँ मतलब अर्थतन्त्रभित्र सहभागी हुने अवसर पाउँछ।
हजुर।
यो ढङ्गले के छ भने हामीले यो तीन खम्बे अर्थनीतिलाई सञ्चालन गरेर जान सकियो भनेदेखि के छ भने संविधानले जुन परिलक्षित गरिएको छ विकास, समृद्धि, आर्थिक समानता प्राप्ति गर्ने कुरा, आर्थिक शोषणबाट अन्त्य गर्ने कुरा खालको कुराहरू र समाजवादको आधार निर्माण गर्ने काममा जान सकिन्छ, त्यो दिशामा जानुपर्छ भन्ने लाग्छ मलाई। र त्यो दिशामा जाने गरी संविधानमा मतलब चाहिँ सिद्धान्तहरू पनि नीतिहरू पनि तय गरिएका छन्, त्यो कुराहरू छ।
यहाँले यहाँको पार्टीले विशेष गरेर अहिले समाजवाद उन्मुख हाम्रो अर्थव्यवस्था त्यता उन्मुख भइरहेको छ, हामी समाजवादको तर्फ लक्षित भएको छ हाम्रो सबै चाहिँ कामहरू भन्ने ढङ्गले कुरा आएको छ। तपाईँको पार्टीले समाजवाद उन्मुख दिशामा हामी गइरहेका छौँ भनेको छ। समाजवादमा त तपाईँको सामूहिक उत्तरदायित्व र जिम्मेवारी, सामूहिक भावना पनि हुन्छ, सामाजिक भावना। अहिले त्यो किन सामूहिकता, सामाजिक भावना, सामाजिक उत्तरदायित्व त्यति धेरै राम्ररी फस्टाएर गएको छैन? त्यसतर्फ मान्छेहरू किन राजनीतिक पार्टी या अन्य त्यो दिशामा मान्छेहरू गइरहेका छैन?
होइन, मैले अघि नै भने नि त, जुन खालको एउटा नवउदारवादी अर्थनीति अवलम्बन गरियो विगत यो 25-30 वर्षको बिचमा, यसले त के गर्ने सिङ्गो तपाईँको के छ भने मतलब इकोनोमीमा त निजी क्षेत्रको चाहिँ मतलब भूमिका त बलशाली भएर गएको छ नि त, होइन। अब यहाँ त पब्लिक भन्ने कुरा त केही रहेको छैन। हेर्नु तपाईँको अहिले यातायातको कुरा गर्नुहोस्, होइन, यातायात तपाईँको चाहिँ तपाईँको अहिले सानो मतलब चाहिँ एउटा कारणले यदि यातायात बन्द भयो भने सरकारसँग यातायात सुविधै छैन हेर्नुहोस्, होइन। अस्ति भर्खरै तपाईँ हामीले यो चाहिँ के छ भने सिन्डिकेट हटाउने भनियो, त्यहाँ तपाईँको चाहिँ बन्द हुने बित्तिकै सरकारसँग केही पनि यातायात छैन हेर्नु, साधन छैन, सवारी साधनै छैन। हिजो भएको साझा यातायात तपाईँको चाहिँ कोल्याप्स बनाइयो, होइन, निजीकरण गर्ने गरियो। तपाईँको चाहिँ अर्को मतलब चाहिँ कुरा गर्नुहुन्छ त्यहाँ मतलब सबैतिर के निजी क्षेत्रको के छ भने वर्चस्व बढ्दै गइरहेको छ। त्यसो हुनाले अब के छ यो निजी क्षेत्रमा बढ्दै गएको वर्चस्वले हामी समाजवादमा पुग्न सक्दैनौँ, होइन। त्यसो भएको हुनाले मैले अघि नै भने नि सार्वजनिक स्वामित्व मतलब का आधारमा सञ्चालन गर्नु पऱ्यो क्या हाम्रो आर्थिक क्रियाकलापहरू, होइन। तर सँगसँगै निजी क्षेत्रलाई पनि लिएर जानुपर्छ र सार्वजनिक स्वामित्व बढाउँदै जानुपर्छ। त्यो भनेको के हो त भने सरकारको भूमिका पनि बढाएर जानु, बढाएर लगानी बढाएर जानु पर्यो। जहाँ जहाँ हुन्छ तपाईँको सार्वजनिक सेवाका क्षेत्रहरू, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, यातायातका क्षेत्रमा बढाएर जानु पर्यो, औद्योगिकरणका क्षेत्रमा पनि बढाएर जानु पर्यो र सँगसँगै सहकारीहरू पनि अब बाट पनि जानु पर्यो। अब सरकारले मात्रै एक्लै छैन, तिनीहरूले गाउँघरमा छरिरहेको बचतलाई के गर्नु पर्यो भने सहकारी संस्थाहरू खडा गर्नु पर्यो। अनि लोकल रूपमै सहकारी संस्थाहरू निर्माण हुन्छन्, त्यहाँ उत्पादनका काममा उनीहरू लाग्नेछन्, सहकारी संस्थाहरू लाग्नेछन्। लोकल रूपमै त्यहाँ तरकारी उत्पादन गर्ने हो कि दुग्धजन्य पदार्थहरू उत्पादन गर्ने हो कि पशुपालन गर्ने हो कि, होइन, अथवा विशाल ठुल्ठुला फार्महरू चाहिँ तरकारीका फार्महरू, होइन, नगदे बालीका फार्महरू सहकारीका माध्यमबाट सञ्चालन गरेर जाने हो कि, त त्यसरी जाने हो भने के भने अब कृषिजन्य उद्योगको पनि विकास भएर गयो।
सहकारी पनि फस्टाएर गयो अनि सरकारलाई पनि के टेवा पुग्यो। यो ढङ्गको मोडेलबाट जानुपर्छ भन्ने नै कुरा।
किन?
त्यसो हुनाले अहिले आजको दिनमै अब हामी समाजवादमा हिँडिहालौँ भनेर हाम्रो पार्टीले भनेको पनि छैन, तर जाने दिशा त त्यही नै हो, समाजवादकै आधार निर्माण गर्ने दिशामा जानुपर्छ।
हजुर हजुर
तर अहिले हाम्रो जुन एउटा अस्तव्यस्त अवस्था छ अर्थतन्त्रभित्र, यसलाई मिलाउने भनेको के छ भने अब हामीले हरेक वर्ष बजेटहरू तर्जुमा गर्दा, नीति कार्यक्रम तर्जुमा गर्दाखेरि पार्टीले नीतिहरू तय गरिरहँदा चाहिँ के छ भने अब त्यो दिशाबाट ओरिएन्टेसन भएर जानुपर्छ भन्ने नै कुराहरू हो।
हजुर। केन्द्रीय सदस्यज्यू, तपाईँलाई त्यसो गर्नलाई तपाईँको पार्टी यति शक्तिशाली छ, दुई तिहाई छ, केहीमा समस्या छैन अहिले। त्यो दिशामा जान चाहिँ तपाईँलाई केले समस्या बनायो तपाईँको पार्टीलाई?
होइन, त्यो त यसो हेर्नुहोस्, त्यसमा त समस्या छैन हेर्नु, किनभनेदेखि अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जो अहिले एकीकरण भएर हामी यहाँसम्म आएका छौँ, त्योभन्दा अगाडि नै हामीले के छ भने वाम गठबन्धनका माध्यमबाट निर्वाचन लड्यौँ, चुनाव लड्यौँ र निर्वाचनमा हामीले के भने एउटा साझा घोषणापत्र तयार गरेका थियौँ र त्यो साझा घोषणापत्रले नै के छ भने एउटा समाजवादतिर जाने भयो भनेर, अब समाजवाद हिँडिहालेको यो अवस्था होइन, त्यो दिशामा जाने गरी हाम्रा चाहिँ अर्थनीतिहरू, आर्थिक नीतिहरू तर्जुमा गर्ने, नीति कार्यक्रम तर्जुमा गर्ने भनेर चुनावी घोषणापत्र पनि हामीले त्यो कुराहरू राखेका छौँ।
हजुर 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 हजुर
त्यसमाले अब हामी त्यतापट्टि हिँड्नुपर्छ, त्यसलाई लक्ष्य बनाएर त्यसलाई लक्ष्य भेदन गरेर हिँड्नुपर्छ भन्ने तहमा मात्रै हो यतिखेर हामीले जाने कुरा।
हजुर
अब हामी समाजवादमा हिँडिहालौँ भन्ने कुरा, समाजवादमा पुग्नु त लागि त निकै लामो समय हामीले मतलब चाहिँ के भने पार गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर अहिले भइरहेको व्यथितिलाई हटाउनको लागि पनि अब तर ध्यान चाहिँ दिनैपर्ने हुन्छ।
हजुर
त्यसो हुनाले के छ भने एउटा के भने पब्लिक इन्भेस्टमेन्ट बढाउने कुराहरू, सार्वजनिक क्षेत्रमा लगानी बढाउने कुरामा चाहिँ अब यतिखेर हामीले ध्यान दिएर जानु र क्रमशः जाने हो।
हजुर
5-10 वर्ष लाग्न सक्छ। उदाहरणको लागि तपाईँलाई अहिले भनौँ न, शिक्षा क्षेत्रमा भइरहेको जुन व्यापारीकरण निजीकरणलाई तपाईँ रातारात अन्त्य गर्न सक्नुहुन्छ?
हजुर हजुर
सकिँदैन नि। के गर्नुपर्छ भने एकातिर भनेदेखि सिङ्गो हाम्रा 753वटा गाउँपालिकाहरू छन्, त्योभन्दा तल वडाहरू पनि छन्, अनि हाम्रा 7 प्रदेश छन्। त्यहीँ चाहिँ के छ भने एउटा गुणस्तरीय खालको एउटा पब्लिक विद्यालयहरू, पब्लिक कलेजहरू खडा गर्ने, सञ्चालन गर्ने, त्यो तहमा लगानी गर्ने गरी हामी क्रमशः गयौँ भने आगामी 5-7 वर्षभित्रमा हामीले के छ भने चाहिँ तपाईँको चाहिँ एउटा सार्वजनिक विद्यालयहरू, सार्वजनिक कलेजहरू के के छ भने गर्छौँ। त्यतिखेरसम्म निजी क्षेत्रलाई पनि एउटा नियमन गर्ने, उसले सञ्चालन गरेका चाहिँ मतलब स्कुल कलेजहरूलाई पनि के छ नियमन गरेर चाहिँ के छ भने उसलाई पनि सर्वसुलभ ढङ्गले सेवा प्रदान गर भनेर निर्देशित गर्नुपर्छ।
हजुर
अहिले चाहिँ त हामीले निर्देशित गर्न सकेका छैनौँ नि, जे जति पनि मन लाग्यो नि मतलब चाहिँ निजी कलेजमा विद्यालयमा फिस उठाए नै भयो, शुल्क उठाए नै भयो, जे गरे पनि हुन्छ। र आज शिक्षा के भइरहेको छ भने व्यापारीकरण भइरहेछ।
हजुर
विद्यालयहरू कलेजहरूलाई कम्पनीमा चाहिँ दर्ता गर्ने खालको विगतको सरकारले जुन गरेको छ त्यो गलत कामहरू हुन्।
हजुर
शिक्षा जस्तो विषयमा चाहिँ के भने यो व्यापारीकरण गरेर जानु हुँदैन। तर अब अहिले सञ्चालन भइरहेका स्कुल कलेजहरूलाई बन्द गरिहाल्ने त्यो त पनि होइन, उसलाई नियमन गर्नुपर्छ र कसरी हुन्छ सर्वसुलभ गर्ने तहमा जानुपर्छ। एकातिर सरकारले चाहिँ के गर्नु पर्यो भने सार्वजनिक लगानी बढाउँदै गएर शिक्षामा चाहिँ के छ भने एउटा सर्वसुलभ बनाउने काममा जानु। त्यस्तै हो स्वास्थ्य क्षेत्रमा पनि त्यही कुरा लागु हुन्छ। हेर्नुहोस्, हामीले हरेक पालिकासम्म चाहिँ के छ भने एउटा स्वास्थ्य, आधुनिक स्वास्थ्य चाहिँ अस्पतालहरू, स्वास्थ्य चौकीहरू गर्नु पर्यो।
हजुर
त्यहाँ तपाईँको चाहिँ पर्याप्त डक्टरहरू, पर्याप्त नर्सहरू, पर्याप्त औषधिहरू त्यो पुर्याउनु पर्यो, पर्याप्त अहिलेको आधुनिक प्रविधिहरू जो छ अब यो रेडियोलोजीको कुरा भन्नु, ल्याबका कुराहरू त्यहाँ पुर्याउनु पर्यो। त्यसो भयो भने मलाई लाग्छ जनताले सर्वसुलभ ढङ्गले गाउँघरमै स्वास्थ्य सेवा पाउनेछन्। यता निजी क्षेत्रले पनि के गर्नु गर्छ भने बिस्तारै अब उसले आफ्नो दामहरू शुल्कहरू घटाउँदै जानुपर्छ। शुल्क घटाएर राज्यले भनेको मतलब चाहिँ एउटा दर रेटमा के भने उसले स्वास्थ्य सेवा दिनुपर्छ। यदि सेवा गर्न सक्दैन भने त्यो त भोलि गएर बन्द गर्नुपर्ने तहमा पुग्छ।
हजुर
त्यसो भएको हुनाले आज स्वास्थ्य क्षेत्रमा पनि त्यो नाफा कमाउने हिसाबले, व्यापारीकरण गर्ने हिसाबले जानु हुँदैन। त्यस्तै पब्लिक यातायातको पनि कुरा यही हुन्छ हेर्नुहोस्, होइन, पब्लिक यातायात पनि कुरा यही हुन्छ। अब आज हेर्नुहोस् तपाईँको चाहिँ व्यापार घाटा बढेर किन गयो त भन्दाखेरि हामी पेट्रोल आयात गरिरहेका छौँ, खरौँ रुपियाँ ब्याट मतलब चाहिँ हामीले आयात गर्नु परेको छ। अनि तपाईँ साना गाडीहरू खरिद भइरहेको छ। अहिले हेर्नु एउटा घर परिवारमा हजुरबाले पनि मोटरसाइकल चढ्ने, छोराले पनि तपाईँको चाहिँ मोटरसाइकल, बाबुले पनि मोटरसाइकल चढ्ने, छोराले पनि गर्ने, नातिनीले पनि मतलब चाहिँ मोटरसाइकल खरिद गर्ने, मतलब चढ्ने खालको कुरा भएको छ। अब यदि पब्लिक मतलब चाहिँ मतलब ठुल्ठुला तपाईँको चाहिँ बसहरू हामीले सहरमा सञ्चालन गऱ्यौँ भने त त्यो प्रत्येक घर परिवारले स्कुटीहरू मोटरसाइकल त चढ्नै पर्दैन नि त।
हजुर
यी ट्याक्सीहरूको कुरा गर्नुहोस् तपाईँको, यी सबै कुराहरू के भने बिस्तारै विस्थापित। त्यसका लागि नै सरकारले लगानी गर्नु पर्यो। यसका लागि सरकार आफैले मात्रै नगर्न सक्छ। हाम्रा नगरपालिकाहरू छन्, सहरमुख नगरपालिका छन्, उनीहरूसँग कोलाबोरेसन गरेर गर्न सकिन्छ, सहकारी मोडलबाट चाहिँ गर्न सकिन्छ। त्यसो गरियो भने के छ भने यो सार्वजनिक यातायात पनि हामी व्यवस्थित गर्न सक्छौँ। र खाद्यान्नको कुरा पनि हेर्नुहोस्, अहिले जुन एउटा बजारमा जनताले सर्वसुलभ ढङ्गले खाद्यान्न जस्तो कुरा जो एउटा खाद्यान्न गुणस्तरीय ढङ्गले पाउने जो एउटा संविधानले त्यो अधिकार मतलब व्यवस्था गरेको छ, त्यसलाई प्रत्याभूति गर्ने भने तलसम्म हामीले के गर्नु भने खाद्यान्न आपूर्ति केन्द्रहरू पनि बनाएर जानु पर्यो।
हजुर
अहिलेको यो हाम्रो खाद्य संस्थान भन्नुहोस् वा नेसनल ट्रेनिङ भन्नुहोस्, यसलाई मर्ज गरेर एउटा ठुलो ठुलो एउटा आपूर्ति केन्द्र बनाएर तलैसम्म चाहिँ के छ भने जनतालाई लौ त भनौँ भने सुनदेखि नुनसम्म त्यही आपूर्ति केन्द्रमा पाइन्छ।
भन्ने र सहकारी मार्फत पनि बिक्री वितरण गर्ने कुराहरू गइयो भने मलाई लाग्छ यो एउटा बिस्तारै संविधानले जो भनिरहेको छ जनतालाई सर्वसुलभ सेवा दिने होइन, गुणस्तरीय सेवा दिने कुराहरू त्यो फुलफिल हुन्छ आर्थिक पाटोबाट, त्यसरी ध्यान दिनुपर्ने हुनसक्छ।
हजुर। केन्द्रीय सचिव, तपाईँले अझै जनतालाई बुझाउन नसकेको कुरा र जनताले जान्न चाहेको कुरा, अहिलेसम्म नबुझेको कुरा चाहिँ तपाईँहरू नेताहरूले विशेष गरी यसो गर्नुपर्छ, यसो गर्दा यसो हुन्छ भन्ने मात्रै सतही कुराहरू बढी आउँछन्। तर जनताले के जान्न चाहेको छ भने अहिलेसम्म तपाईँले भने जस्तै सिन्डिकेट हट्यो भनौँ, समस्या जहाँको तहीँ छ, अझ बढी विकराल भइरहेको छ। खाद्यान्नमा मिसावट छ, खाद्यान्नमा कार्टेलिङ छ, खाद्यान्नमा चाहिँ सिन्डिकेट छ, सारा कुरामा सिन्डिकेट छ। तपाईँहरूलाई अहिले सबै राज्यका साधन स्रोत सबै तपाईँहरूको जिम्मामा छ। तपाईँहरू नेताहरूले नै यसो गर्दा यसो हुन्छ पनि भनिरहनु भएको छ। तर त्यो जनताले अपेक्षा गरेको चिज सुखी जनता हुनका लागि चाहिँ केले रोको र तपाईँहरूलाई केले छेको, अर्थात् एउटा भनौँ न महत्त्वाकाङ्क्षा जनताको अरू मान्छेको महत्त्वाकाङ्क्षा बढेर रियालिटी एकातिर रहेको हो वा यो सरकारले नै त्यो समृद्धिका यात्रामा फड्को मार्न नसकेको यहाँनिर अलमल देखिएको छ नि त।
होइन, सिन्डिकेटको कुरा त यस्तो हेर्नुहोस् के छ भनेदेखि मैले अघि नै उदाहरण दिएँ नि त, सानो एउटा तपाईँको चाहिँ नि घटना घट्यो भने सिङ्गो यातायात ठप्प हुने, राज्यसँग एउटा पनि सवारी साधन नभएको विगतको अवस्था, त्यस्तो अवस्थामा हामीले सिन्डिकेट अन्त्य गर्छौँ भनेर जो भनिरहेका छौँ त्यो एउटा असल आशयका साथ नै भनिएको हो छ।
हजुर
तर के छ त भने सबै मतलब चाहिँ यातायात क्षेत्रमा के छ भने सार्वजनिक यातायात त छैन, हेर्नुहोस्, सबै निजी स्वामित्वमा भएको छ।
हजुर।
अझ यो जुन समितिका नाममा बस व्यवसाय समितिका नाममा जुन ढङ्गले राज्यलाई मतलब ठग्ने काम भएको छ, बस व्यवसाय समिति भनेर सञ्चालन गर्ने, राज्यलाई एक पैसा पनि मतलब राजस्व नतिर्ने खाल्ने मतलब गर्ने र अकुत तपाईँको के त्यसका नाममा चाहिँ बस व्यवसायहरूले के भने समिति मार्फत चाहिँ अकुत सम्पत्तिहरू कमाउने जो कुराहरू छ, यो त वास्तवमा राज्यलाई साह्रै ठग्ने काम गरिएको छ।
तर केन्द्रीय सचिव, तपाईँले यहाँ यसो भनेर तपाईँकै मन्त्री यातायात भौतिक यातायात मन्त्री जुन हुनुहुन्छ उहाँले नै यो सिन्डिकेट तोड्दाखेरि चाहिँ यो ठिक भएन, यो व्यवसायीहरूलाई मार्का पऱ्यो भनेर छुट दिएको कुरा त आइरहेको छ नि त।
होइन, मार्का परेको कोणबाट मन्त्रीले कुरा राख्नुभएको भने अब त्यो उहाँले सदस्यता व्यक्त गर्नुभएको होला, तर त्यो यो खालको एउटा के छ भने उदार भावनाले अब के छ भने जनतालाई चाहिँ के छ भने सेवा प्रमुख कुरा हो, जनतालाई सेवा प्रमुख दिने कुरा प्रमुख हो कि व्यवसायलाई पिर मार्का पऱ्यो भन्ने कुरा प्रमुख कुरा हो भन्दाखेरि आज सिन्डिकेट खडा गरेर मतलब चाहिँ त्यो हुन नपाएपछि चाहिँ के मार्का पऱ्यो भन्ने कुरा हो भनेदेखि त्यसले के छ भने जनताको पक्ष लिएको हुँदैन त्यो विचार, त्यस्तो खालको धारणा विचारले। त्यसमाले मैले के भन्नु खोजिरहेको छु भने सरकारले के गर्नुपर्छ भने यातायात क्षेत्रमा चाहिँ के छ भने सिन्डिकेट तोडेर अन्त्य गर्ने हो भनेदेखि अब सार्वजनिक यातायातको व्यवस्थापन गर्नुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ। त्यो मैले अब सामान्य कुरा 500वटा तपाईँको साझा यातायातहरू तपाईँको चाहिँ अहिले मतलब चाहिँ राज्यले चाहिँ मतलब त्यो व्यवस्था गर्नुहोस् वा 1000 भन्दा बढी मतलब चाहिँ साझा यातायातको चाहिँ अहिले व्यवस्थापन गरौँ त त्यसले के गर्छ भने निजी क्षेत्रको चाहिँ के छ भने जुन व्यवसायहरूले चाहिँ एकाधिकार गरिरहेका छन् त्यसलाई बिस्तारै विस्थापित गर्ने काम हुन्छ। तपाईँ यी टाढा कहीँ किन जानुहुन्छ? तपाईँको त्यहीँ हेर्नुहोस्, यहीँ ललितपुर चापागाउँमा जानु पऱ्यो भनेदेखि आधुनिक बस जान पाउँदैन। हेर्नुहोस्, हिजोदेखि थोत्रो पुराना तपाईँको चाहिँ गाडीहरू चाहिँ के छ भने ल्याखेर गर्दै त्यहाँ जानु परेको छ। आधुनिक बसहरू, आधुनिक खालका चाहिँ मतलब त्यहाँ यातायात मतलब साधनहरू त्यहाँ पुग्दैनन्। हो, त्यहाँ राज्य पुग्नु पऱ्यो क्या, राज्यको चाहिँ के छ भने स्वामित्वमा भएका सवारी साधन पुग्यो भने त बिस्तारै बिस्तारै भएर जान्छ नि। त्यसमाले हामीले के गर्नु पऱ्यो भने कुनै पनि कुरा हामी उद्घोष गर्छौँ, घोषणा गर्छौँ भने चाहिँ हाम्रो पूर्व तयारी हुनु पऱ्यो, हाम्रो व्यवस्थापन हुनु पऱ्यो। त्यसो भएको हुनाले त्यो दिशामा जाने गरी मलाई लाग्छ सम्बद्ध मन्त्रालयले पनि त्यो ध्यान दिनुपर्ने हुन्छ।
तपाईँको सरकार त अहिले तपाईँको सरकार नेकपाले आफ्नो मात्रै नभएर अरू पार्टी मिलाएर पनि दुई तिहाई बनाएको छ। तर पार्टीभित्रैका नेताहरूले को बोली एउटा, व्यवहार अर्को। के अरे जनताका लागि हामी काम गर्ने भनेको छ, 2 करोडसम्म गाडी चढेका कुराहरू मिडियामा आइरहेका छन्। पार्टीभित्रै हामीलाई चाहिँ नि पार्टीभित्रै के अरे अरिगालको गोलाको कुरा पनि प्रधानमन्त्रीबाट आइरहेछन्। पार्टीमा चाहिँ हामीलाई मलाई सहयोग भएन भन्ने कुरा आइरहेछन्। पार्टीभित्रै त तपाईँहरूको यस्तो छ भने अब यत्रो यत्रो जन्जाल छिचोलेर हिजोका विकृति विसङ्गति सारा समस्याहरू हिजोको छिचोलेर कसरी त्यो जनताको अपेक्षा पुरा गर्ला त यो कम्युनिस्ट पार्टीको सरकारले?
होइन, यसमा चाहिँ यसो छ, अब के छ भनेदेखि अब जनताको अपेक्षा एउटा छ, त्यो एउटा अनिवार्य आवश्यकताको विषय नै बनेको छ, स्वाभाविक पनि हो नि त।
हजुर
वामपन्थीको सरकार गठन भएको छ, चुनिँदो आवश्यकता छन्, होइन।
हजुर
अर्कोतिर के छ भने हिजोको एउटा नवउदारवादी अर्थनीतिले जुन एउटा डङ्गुर फोहोरका चाङहरू मतलब खडा गरिदिएको छ। कुन क्षेत्रमा तपाईँ फोहोरका डङ्गुर चाङ छैन हेर्नुहोस् त। अब तपाईँको चाहिँ यही फोहोर व्यवस्थापन गर्ने कुरामा चाहिँ मतलब चाहिँ एउटा वैज्ञानिक र एउटा दूरदृष्टि छैन, सार्वजनिक यातायातहरू चाहिँ मतलब व्यवस्था छैन, होइन। तपाईँको चाहिँ जहाँसुकै बेथिति छ, त्यो बेथितिका बिचमा अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा त मलाई लाग्छ अलिकति बहस छलफल पनि गर्नुपर्छ। हाम्रो पार्टी र हाम्रो सरकार र पार्टी र सरकारको बिचको सुसम्बन्धका बारेमा अलिकति मतलब के छ भने हामीले एउटा मतलब यसलाई मिलाएर जानुपर्ने हुन्छ।
कम्बिनेसन नमिलेको,
त्यसका लागि अलिक अलिक मतलब चाहिँ बहस चिन्तन पनि आवश्यक पर्छ। हामी यसका बारेमा चाहिँ के छ भने कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा फेरि पनि के छ भने हामी सरसल्लाह गर्न सक्छौँ।
उहाँ चाहिँ नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले यो आर्थिक समृद्धिको पाटोमा अर्थ राजनीतिकामा चासो राख्ने आम सरोकारवालाहरूलाई उहाँका भनाइ, उहाँका टिप्पणी, उहाँका प्रतिक्रियाहरूले असाध्यै सहयोग पुग्छ। यही अपेक्षाका साथ हामी उहाँसँग अर्थ राजनीतिका बारेमा यो संविधान दिवसका सन्दर्भमा कुरा गरिरहेका छौँ। हामीले धेरै कुरा छिमोलिसकेका छौँ। अब फेरि अहिले नेकपाको बलियो सरकार छ, दुई तिहाईको सरकार छ, नेकपा पार्टी पनि एकताबद्ध भएर अगाडि बढिरहेको छ। यो सन्दर्भमा नेपाली, सुखी नेपाली र समृद्ध नेपाल निर्माणका लागि जनताको अपेक्षा भने परिणाममा देखिन सकेको छैन र काहीँ काहीँ कतिपय सन्दर्भमा अहिले प्रश्न पनि उठ्न थालिसकेको छ कि नेकपाले जसरी चुनावमा जाँदाखेरि जनताका बीचमा बाचाहरू गरेको थियो, प्रतिबद्धताहरू व्यक्त गरेको थियो, त्यो अनुसार सरकारले काम गरेको छैन, त्यो पुरा हुन सकेको छैन, त्यो परिणाममा देखिएको छैन। त्यसैले सरकार र पार्टीका बीचको अन्तर्सम्बन्ध चाहिँ अलिक गहिरो र घनीभूत ढङ्गले अगाडि बढेको छैन। सरकारले पार्टी चलाएको या पार्टीले सरकार चलाएको, यसमा चाहिँ अन्यलता छ भन्ने ढङ्गले कुरा आइरहेको छ। यहाँ एकजना विज्ञ नेता हुनुहुन्छ, तपाईँ यसको पुरानो अनुभवी नेता, भनिदिनुहोस् कि त्यस्तै हो अहिले नेकपाको यो शक्तिशाली सरकारले आफ्नो गति भेट्न नसकेको या यो दुईटा बिचको चाहिँ यो अन्यलता यही ढङ्गले अगाडि बढिरहेको छ, जनताले उठाएको प्रश्न सही छ, के भन्नुहुन्छ यहाँले?
होइन, अब यो भर्खरै अब हाम्रो पार्टीको नेतृत्वमा जुन सरकार गठन भएको छ, 6 महिना व्यतीत भएको छ होइन।
हजुर।
र अब सरकार सञ्चालनको मूल आधार त चुनावी घोषणापत्र नै हो।
हजुर।
जो वाम गठबन्धनको माध्यमबाट मतलब त्यो निर्माण भएर जनता बिचबाट अनुमोदन नै भएको छ।
हजुर।
र जहाँसम्म अब सरकार वास्तवमा आलोचित भयो भन्ने कुरा छ, अब यति 6 महिनामै आलोचित भइहाल्यो भनेर टिप्पणी गर्ने विषय होइन। हामी त एउटा लङ टर्म एउटा भिजनको साथ जाँदैछौँ। 5 वर्षमा के गर्ने, 10 वर्षमा कसरी अगाडि बढ्ने, 15 वर्षमा के गर्ने, 20 वर्षमा के गर्ने भनेर एउटा वाम गठबन्धनले जुन एउटा परिकल्पना गरेको छ त्यो दिशामा जाने नै हो। हाम्रो पार्टीको सरकार त्यो दिशामा जान्छ नै। तर अब यो सरकार मतलब जाने क्रममा चाहिँ सरकारलाई एउटा सहयोग पुर्याउनको लागि पार्टीको तर्फबाट के छ भने एउटा भर्ते सहयोग हुनुपर्छ, तलदेखि माथिसम्म र माथि तलसम्म त्यो खालको एउटा हुनुपर्छ र पार्टी र सरकारको बिचको सम्बन्ध त राम्रो भएर जानै पर्छ। र यसका लागि के हुनुपर्छ त भनेदेखि पार्टीभित्र सबै तहमा अहिले 3 तहकै सरकारहरू छन् हामीसँग होइन। केन्द्रीय सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय तहको सरकार छ। त यो सरकार सञ्चालन कसरी गर्ने भन्ने बारेमा पार्टीभित्र चाहिँ के छ भने छलफल गर्नुपर्छ। मलाई लाग्छ सङ्घीय सरकारको कुरा गर्नुहुन्छ भने आज हाम्रो पार्टीभित्र यति अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ कि 3-3 जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हेर्नुहोस्, 4-5 जना भन्दा बढी उप प्रधानमन्त्रीहरू, दर्जनौँ दर्जन मन्त्रीहरू अनुभवले खारिएका होइन, विभिन्न सेक्टरमा शिक्षामा चाहिँ मतलब अनुभव भएका, स्वास्थ्यमा अनुभव भएका, ऊर्जामा अनुभव भएका कति धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमाले आज हाम्रो पार्टीभित्र सरकार कसरी सञ्चालन गर्ने, कसरी सरकारलाई लोकप्रिय बनाउने भन्ने बारेमा पार्टीभित्र बहस छलफल हुनुपर्छ र सरकारले अवलम्बन गर्ने नीति कार्यक्रम चाहिँ कस्तो बनाउने भन्ने बारेमा पार्टीभित्रै पनि के छ भने बहस हुनुपर्छ। कुन कोणबाट भने हाम्रो पार्टीका नीति कार्यक्रमहरू जो हामीले पार्टी एकीकरण गर्दाखेरि वा हिजो पूर्व नेकपा एमाले वा मतलब नेकपा माओवादीको जुन एउटा नीतिका आधारमा हामीले मतलब एउटा पार्टी घोषणा गर्दा पनि एउटा बनाएका छौँ होइन, प्रतिवेदन बनाएका छौँ, जसलाई हामीले पोलिटिकल डकुमेन्ट भनेका छौँ, राजनीतिक मतलब दस्तावेज भनेका छौँ। त्यसभित्र पनि मतलब चाहिँ थुप्रै कुरा नीतिका सवालहरूमा छन् र मूलत चुनावी घोषणापत्र। यसका आधारमा के छ भने पार्टीभित्र पनि एउटा एजेन्डा बनाएर सरकारका नीति कार्यक्रम कसरी मतलब चाहिँ एउटा जनमुखी बनाउने, कसरी लोकप्रिय बनाउने भन्ने बारेमा पार्टीभित्र पनि बहस छलफल गर्ने र त्यसलाई चाहिँ के भने सरकारलाई इम्प्लिमेन्ट गर्नको लागि सहयोग पुर्याउने खालको एउटा मेकानिजम पार्टीभित्र हुनुपर्छ। जसलाई अब सोझो भाषामा भन्दाखेरि एउटा सरकार सञ्चालनका लागि एउटा उच्चस्तरीय संयन्त्र भन्न सकिन्छ होइन।
हजुर
यस्तो एउटा व्यक्तित्व भएकाहरूको चाहिँ एउटा टिम बनाइदिने, विषय विज्ञहरूको चाहिँ के भन्दा डेस्क बनाउने होइन।
हजुर हजुर
तपाईँका चाहिँ हाम्रा जति पनि मन्त्रालयहरू छन् त्यो मन्त्रालय सम्बद्ध भएको चाहिँ के छ भने पार्टीभित्रमा एउटा विज्ञहरूको डेस्क बनाउने, अनि पार्टीबाट आएका फिडब्याकहरू चाहिँ के छ भने सरकारलाई सम्बद्ध चाहिँ लाइन मिनिस्ट्रीलाई चाहिँ मतलब इनपुट दिने, अनि सरकारले पनि के छ भने के कति कार्यक्रम सम्पादन गर्यो भनेर चाहिँ पार्टीभित्र पनि एउटा रिपोर्टिङ गर्ने, यो खालको एउटा मेकानिजम बनाउनु पर्ने हुन्छ।
हजुर
त्यस्तै प्रदेश सरकारभित्र पनि सम्बन्धित तहको पार्टी कमिटीको चाहिँ उसभित्र यो खालको कुरा हुनुपर्छ र मूलतः अझ स्थानीय तहको सरकारभित्र पनि के छ भने यो खालको एउटा मेकानिजम पार्टीको एउटा संयन्त्र बनाएर चाहिँ सरकारलाई सञ्चालन गर्ने एउटा परिपाटीबाट जान सकियो भनेदेखि मलाई लाग्छ अब पार्टीले सरकारले सञ्चालन गरेका नीति कार्यक्रमको चाहिँ एउटा अपनत्व लिन्छ, स्वामित्व पनि लिन्छ।
हजुर हजुर
तर अब अहिले यहाँ कहाँ ग्याप भइरहेछ नि, पार्टी एकीकरण भएर हामी यहाँ भर्खर आएका छौँ, नियमित बैठकहरू पनि हुन सकेका छैन, भेला पनि हुन सकेका छैनन् र सरकार सञ्चालन कसरी गर्ने भन्ने बारेमा एजेन्डा नै प्रवेश गरेको छैन, बैठक पनि नियमित हुन सकेको छैन, अझ कमिटी बनेका छैनन्।
हजुर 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 तल्ला कमिटी बनाएको छैनन्। हजुर
त्यसले गर्दा एक खालको एउटा चाहिँ के छ भने मतलब यो ग्याप त भएकै हो, तर अब यो ग्याप भयो भने सबै बर्बाद भइहाल्यो भनेर त भनिहाल्ने अवस्था छैन।
हजुर हजुर
तर त्यो दिशाबाट जानु चाहिँ पर्छ।
हजुर
पार्टी र सरकारको बिचमा सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ।
त्यो किन भइरहेको छैन त?
होइन, त्यसको लागि त के छ भने लिडरसिपले चाहिँ त्यसले अब तयारी हुनु गर्नु पर्यो। हेर्नुहोस्, जनतामा जुन खालको एउटा चाहिँ एउटा गुनासोहरू अथवा चाहिँ एउटा निराशाहरू आइरहेको छ भने त्यसलाई त पार्टीले त सम्बोधन गर्नु पर्यो नि त।
हजुर हजुर हजुर
त्यसो नगर्ने भने त पार्टी त लोकप्रिय हुँदैन नि त।
हजुर
सरकारको मात्रै लोकप्रिय अलोकप्रियता कुरा होइन, पार्टी पनि लोकप्रिय हुँदैन भोलि गएर, होइन।
हजुर
जनतामा यत्रो चुनिन्दो आर्थिक छ, पार्टीकोले सरकार बनाएको बेला चाहिँ यो 5 वर्षभरिमा हामीले राम्रो काम गर्न सकेनौँ भने त भोलि फेरि जनताले के छ भने मूल्याङ्कन त गर्ने बेला आयो नि त।
हजुर
हामी त के छ भने समाजवाद आधार निर्माण गर्ने तहमा गइरहेका छौँ र समाजवाद आधारको निर्माण गर्नको लागि सरकार थ्रु नै जाने हो।
हजुर
जब सरकार चाहिँ लोकप्रिय हुन्छ, सरकारले लोकप्रिय ढङ्गले काम गर्छ, अनि तपाईँ हामी समाजवादको दिशामा जान सक्छौँ। 5 वर्षमा चाहिँ भत्याङ पार्ने, फेरि भोलि गएर अर्को चुनावमा चाहिँ हामी पराजित हुनु पऱ्यो भने कसरी हामी समाजवादमा पुग्न सक्छौँ? पुग्न सक्दैनौँ। हामी त के भने एउटा समाजवादको लक्ष्य लिएर जान चाहँदैछौँ। त्यस हुनाले अब यो मुलुकमा चाहिँ वामपन्थीहरूले नै वास्तवमा चाहिँ के छ भने एउटा अगुवाई गरेर त्यो समाजवादको आधार निर्माण गर्ने हो। अब हामीसँग राजनीतिक क्रान्तिको अवस्था सकियो हेर्नुहोस्।
हजुर
अब निर्माण गर्नु परेको छ, समाजवादको एउटा जग निर्माण गर्नु परेको छ, त्यो कामका लागि वामपन्थीहरू त एकदम अब्बल बन्नुपर्छ, चनाखो बन्नुपर्छ, सचेत बन्नुपर्छ, होसियार बन्नुपर्छ।
हजुर
त्यो दिशामा जाने गरी के छ भने पार्टीले ध्यान दिनुपर्छ। मलाई लाग्छ अब यो एजेन्डाले के पार्टीभित्र प्रवेश पाउनु। त्यसो हुनाले त्यति मात्रै होइन, सरकार सञ्चालनका सन्दर्भमा पनि एउटा उपयुक्त व्यक्तिलाई उपयुक्त ठाउँमा चाहिँ चयन गर्नु पर्यो। आज हामी मन्त्रीहरू बनाइरहेका छौँ अथवा कुनै राजकीय जिम्मेवारी दिइरहेका छौँ भने त्यो व्यक्तिलाई त्यहाँ जिम्मेवारी दिनु उपयुक्त हो कि होइन, होइन, ऊ विज्ञ छ कि छैन, ऊ अनुभवले खारेको छ कि छैन, र त्यो सरकारमा जानु भनेको त सिङ्गो मन्त्रालयलाई सञ्चालन गर्ने कुरा पनि त हो नि त, कमान्ड गर्ने कुरा हो।
हजुर
त्यहाँ ब्युरोक्रेसीका मान्छेहरू हुन्छन्, उसलाई चाहिँ लिडरसिप दिनु पर्यो, उसलाई समन्वय गर्नु पर्यो, उसलाई निर्देशन दिनु सक्नुपर्ने हुन्छ। विषय विज्ञ व्यक्तित्व हामीले सरकारमा पठाउन सक्यौँ कि सकेनौँ, सरकारमा पठाउने मेकानिजम के हो त, यी सबै बारेमा मलाई लाग्छ पार्टीभित्र एउटा चिन्तन मनन गरेर एउटा नीति बनाएर त्यो नीतिबाट सञ्चालन गर्न सकियो भने मलाई लाग्छ सरकारले लोकप्रिय ढङ्गले पनि काम गर्न सक्छ। अनि सरकारले सञ्चालन गरेका नीति कार्यक्रमहरूका बारेमा चाहिँ पार्टीका हरेक मान्छेहरूले, हरेक सदस्यहरूले नेतादेखि कार्यकर्तासम्म स्वामित्व लिन सक्नुपर्छ। यो हाम्रो पार्टीले यो नीति कार्यक्रम ल्याइरहेको छ, यो अवधारणा ल्याएको छ। जस्तो अहिलेकै कुरा गरौँ न, समृद्ध नेपाल र सुखी नेपालको अवधारणाका बारेमा नि पार्टीभित्र माथि तलसम्म एउटा चिन्तन गर्नुपर्छ, ओरिएन्टेसन पनि गर्नुपर्छ। समृद्धि भने के हो भन्ने खालको कुरा पनि आज तलसम्म हामीले बुझाउन सक्नुपर्ने हुन्छ। कसरी हामी सुखी नेपाली बनाउन सक्छौँ भन्ने बारेमा पनि के भने हाम्रो एउटा के भने फ्रेमवर्क के हो भन्ने बारेमा पार्टीभित्र एउटा प्रशिक्षणको विषय पनि बनाएर जानुपर्छ।
हजुर
त्यसरी जान सकियो भनेदेखि मतलब चाहिँ पार्टीले एकदम तपाईँको चाहिँ हर हमेसा जान्छ। र पार्टीको अर्को काम भनेको के छ भने अब सरकारमा गइहाले, काम गरिहाले, अब उनीहरूको काम हो भनेर पार्टी के छ भने बेखबर बन्नु हुँदैन। पार्टीले हर हमेसा के भने सरकारलाई सहयोग पुर्याउने, सफल बनाउने र पार्टीलाई कसरी लोकप्रिय बनाउने तहमा पनि जानुपर्छ। आज तल तल तहमा हेर्नुहोस्, अहिले पनि त्यहाँ खाडल भइसक्यो, ती निर्वाचित भएका जनप्रतिनिधि बिचमा तपाईँको चाहिँ खाडल भइसकेको छ। हेर्नुहोस्, सुविधा लेनदेनको कुरा भएको छ अरे, गाडी खरिद गरिदिएको छ अरे, पारिश्रमिक तलब सुविधा कुरा आएको छ अरे, त्यो सुविधा अथवा त्यो गाडी खरिद गर्नुपर्ने हो कि होइन भन्ने बारेमा कहाँ छलफल भयो?
हजुर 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 हजुर
कुन पार्टी कमिटीमा छलफल भयो?
हजुर
पार्टीले निर्देशित गर्नुपर्ने हो कि होइन भन्दाखेरि बेखबर भएको पनि कुराहरू आइरहेको छ।
हजुर
अनि त्यहाँ टिप्पणी आलोचना भइरहेको छ। मेयरले चाहिँ सुविधा पाउने अनि वार्ड सदस्यले सुविधा के पाउने कि नपाउने, वार्ड अध्यक्षले सुविधा पाउने कि नपाउने, त्यसरी पनि त्यहाँ अन्तर्विरोध चर्केर पनि गएको छ।
हजुर।
उनीहरूले पार्टीले सबै कुराहरू एउटा दृष्टिकोण र नीति बनाइदिनु पर्ने हुन्छ। स्थानीय सरकारहरू सञ्चालन गर्न, प्रदेश सरकार सञ्चालन गर्नको लागि त्यसरी जान सक्यो भने मलाई लाग्छ ठिक हुन्छ।
तपाईँहरू अब तपाईँ केन्द्रीय सदस्य, हामी अन्तिम अन्तिममा नै आइथ्यौँ, छोटोमा बताइदिनुहोस्। तपाईँ केन्द्रीय सदस्य अनि तपाईँहरू नै यस्तो अलमलमा हुनुहुन्छ भने त जनता त झन् निराशा हुने भयो नि त। अब गर्नुहुन्छ चाहिँ के त छोटोमा?
होइन, अलमलको त कुरा हुँदैन। हेर्नुहोस्, हाम्रो मतलब पार्टीले एउटा को नेतृत्वमा सरकार गर्नुभएको छ सरकार, तर अहिले भएको एउटा यो वेबाट जानुपर्छ भनेको अलमल त होइन, काम त भइ नै रहेको छ।
हजुर हजुर
तर सरकारले कसरी गति दिने, कसरी के छ भने एउटा चाहिँ तीव्र गतिका साथ काम गर्न चाहिँ एउटा मार्ग प्रशस्त गर्ने भन्ने बारेमा चाहिँ मलाई लाग्छ यतिखेर पार्टीभित्र चाहिँ राम्रोसँग बहस छलफल हुनुपर्छ, नियमित बैठक बस्नु पर्यो, भेला हुनु पर्यो, सरकारलाई कसरी लोकप्रिय बनाउने, सरकारलाई कसरी जनमुखी ढङ्गले सञ्चालन गर्ने भन्ने बारेमा पार्टीभित्र स्पेसल एजेन्डा पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर।
त्यसो भयो भनेदेखि पार्टी र सरकारको बिचको चाहिँ एउटा सम्बन्ध राम्रो पनि भएर जान्छ। नराम्रो त भएको छैन, तर राम्रो सुसम्बन्ध कायम गर्ने कुरा यतिखेर प्रमुख विषय हो भन्ने मलाई लाग्छ।
यसको मतलब दुईजना नेताहरू, पार्टीका दुईटा अध्यक्षले मात्रै पार्टी र सरकार हाँकिरहनु भएको छ।
त्यसो भन्दा पनि के छ भने पार्टीभित्र नै एउटा मेकानिजम बनाएर जानु सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। जनताका बिचमा जनताले अहिले चासो र जिज्ञासाका साथ हेरिरहेको नेकपाको सरकारलाई जुन अहिले अलमल र जनताले एउटा प्रश्न उठाइरहेका छन्, यो संविधान दिवसको सन्दर्भमा यति महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यसका लागि यहाँलाई हाम्रो स्टुडियो र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि गोर्खा एफएम परिवारलाई जो यो संविधान दिवसको पूर्व सन्ध्यामा संविधानका सवालमा, आर्थिक सवालमा जो एउटा विचार व्यक्त गर्ने अवसर दिनुभयो, म गोर्खा एफएम परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
श्रोताहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा युवा नेता नेकपाका केन्द्रीय सदस्य प्रेमल कुमार खनाल। उहाँ अर्थविज्ञको रूपमा पनि आफ्ना महत्त्वपूर्ण दृष्टिकोणहरू राख्नुहुन्छ। उहाँलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। प्राविधिक मित्र लक्ष्मण लम्सालसहित म कार्यक्रम संयोजक टिभी बिरही अर्को हप्ता सोमबार साँझ 6 बजेसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ सन्ध्या।
Gorkha FM।